जय मसीह यहाँहरू सबैजनालाई। फेरि पनि म तपाईँको बिचमा म ज्याक्सन गदाल एउटा भिडियोलाई लिकन आएको छु। अनि मेरो भिडियो चाहिँ मेरो जीवनको टेस्टिमोनीलाई म बताउन चाहन्छु है, मैले कसरी आशिष पाएँ। मेरो शीर्षकै छ यो भिडियोको ब्लेसिङ्स भनिकन। अनि मैले जीवनमा कसरी ब्लेसिङ्सलाई पाएँ अनि परमेश्वरले कसरी काम गर्नुभयो भन्ने कुरा म भन्न चाहन्छु। अनि विशेष गरी म परमेश्वरलाई त धन्यवाद दिन्छु, अनि मेरो परिवारलाई पनि यो भिडियोद्वारा पनि म धन्यवाद दिँदैछु है। मेरो फ्यामिलीलाई, मेरो एन्टायर फ्यामिलीलाई, मेरो मम्मीलाई, मेरो बाबालाई, मेरो भाइ बहिनीलाई अनि मेरो अरू परिवारलाई पनि म धन्यवाद दिन्छु। अनि विशेष गरी त म धन्यवादी छु है सबैजनासँग, जसले मेरो जीवनमा यतिका दिनहरूसम्म कति आशिष पुर्याउँदै ल्याउनु भयो। म तपाईँलाई धन्यवाद दिन्छु। अनि विशेष गरी म आज के विषयमा बोल्न लागेको भन्दा मैले अहिले तपाईँलाई भनिसकेँ है, ब्लेसिङ्स भनिकन। अनि जब हामीले नि एउटा केही कुरा नराम्रो सङ्गतमा लाग्दाखेरि, नराम्रो काम गर्दा, गलत इन्भाइरोमेन्टमा हुँदाखेरि पनि नि हामीले ब्लेसिङ्स पाउँदैन रहेछौँ भन्ने कुरालाई थाहा पाएँ क्या। ब्लेसिङ्स भनेको ठुलो घर, ठुलो बङ्गला, ठुल्ठुलो गाडीहरू मात्रै हुन्छ भन्ने कुरा होइन रहेछ। अनि मैले जीवनमा थाहा पाएको कुरा। अनि हामी नि नराम्रो बाटोमा, नराम्रो सङ्गतमा, कुलतमा परिरहँदा नि हामीले ब्लेसिङ्स पाउँदैन रहेछौँ। परमेश्वरबाट हामीले आशिष पाउँदैन रहेछौँ। पाएको आशिष पनि खोसिँदो रहेछ, दुष्टले खोसाइलान्छ क्या। अनि हामीलाई नि जब म नि योभन्दा धेरै एक दुई वर्ष अगाडि नै, 2 वर्ष जस्तो अगाडि नै जब म नि नराम्रो सङ्गतमा, नराम्रो कुलतमा या संसारको कुरामा लागिरहेको थिएँ नि, त्यति बेला मेरो जीवनमा मैले कहिले पनि आशिषलाई देख्न सकिनँ। इभन मेरो परिवारमा मैले कहिले पनि आशिषलाई देख्न सकिनँ। म एउटा तपाईँहरूसँग सानो टेस्टिमोनीलाई भन्दैछु। अनि मैले मेरो परिवारमा भएको आशिषलाई पनि गुमाएको महसुस गरेँ क्या। अनि नि जब म प्रभुको सेवकाईमा लगातार लागिरहेँ, बादमा म कतिवटा कुराबाट म छुटकारा भएँ होइन। अनि म अहिले फिलहाल नाम्चीमा स्टे गर्छु। अनि जब म सिङताममा बस्थेँ नि, त्यति बेला मेरो जीवनमा धेरै घटनाहरू घट्यो, मेरो जीवनमा धेरै नहुन पर्ने कुराहरू पनि भयो क्या। त्यति बेला पनि नि मलाई परमेश्वरले अनुग्रह गर्नुभयो, परमेश्वरले अगापे प्रेम गर्नुभयो, परमेश्वरले माया गरिरहनु भयो सधैँभरि है। अनि नि परमेश्वरको प्रेम चाहिँ अगापे प्रेम हो भनिकन म तपाईँलाई भन्न चाहन्छु। अनि जब म सिङताममा बस्थेँ, मेरो जन्मथलो हो भनौँ है, म सिङताममा हुर्केको छोरा हो। अनि त्यहाँनिर म नराम्रो सङ्गत संसारको कुरामा हुँदै गर्दाखेरि नि मलाई कतिवटा मेरो परिवारमा भएको आशिषहरू पनि गुमेको मलाई अहिले पनि रियलाइज हुन्छ क्या। किन त्यो समयमा म है, अहिले झन् हामी कहाँ, म अनि मेरो परिवार कहाँ पुग्थ्यो होला, म नराम्रो सङ्गतमा नलागेको भए भन्ने लाग्छ होइन। अनि नि परिवारमा एकैजना पनि नि नराम्रो कुरामा हुँदै गर्दाखेरि नि परिवारले आशिष गुमाइरहेको हुँदो रहेछ। मैले त गुमाएँ गुमाएँ, तर मेरो परिवारले पनि आशिष गुमाइरहेको हुँदो रहेछ भन्ने थाहा पाएँ। अनि जब म नाम्चीमा आएँ, यहाँ पास्टर सन्तोष अनि पास्टर टेरेजा हुनुहुन्छ है। अनि उहाँहरूसँग म जब सेवाकाई गरेँ, सङ्गतिमा अघि बढेँ, हुर्केँ, उहाँहरूसँगै सङ्गतिमा यताउता जाने अनि यहीँ सेवाकाई गर्ने मौकाहरू मिल्यो। अनि नि यहाँनिर सेवाकाईमा हुर्किँदै गर्दाखेरि नि मलाई साँच्चै नै परमेश्वरको प्रेम अनि परमेश्वरको उपस्थितिमा रहँदै गर्दाखेरि नि धेरै जीवनमा सुधार आयो क्या। अनि यहाँ आएर मैले जुन गलत कार्यलाई गरिरहेको थिएँ, त्यो गलत कार्य त मैले अवश्य नै गरिनँ यस ठाउँमा। तर नि म जुन प्रकारले अहिले हुर्किरहेको छु नि, जुन ब्लेसिङ्समा म अगाडि बढिरहेको छु नि, साँच्चै यो ब्लेसिङ्स चाहिँ नि साँच्चै म एकदम थ्याङ्कफुल छु क्या। अनि जब मेरो पास्टर सन्तोष अनि पास्टर टेरेजा मेरो काका अनि काकी हुनुहुन्छ मेरो साइनोले, अनि उहाँहरूसँग म धन्यवादी हुन्छु। उहाँहरूले मेरो जीवनमा धेरै फलहरू रोप्नु भएको छ, धेरै सिडहरू रोप्नु भएको छ मेरो जीवनमा क्या। अनि उहाँहरूले मेरो जीवनमा धेरै आशिषहरू पुर्याउनु भएको छ। म कुन ठाउँमा हुँदै गर्दाखेरि उहाँहरूले मलाई अहिले नि परमेश्वरको ब्लेसिङ्सलाई देख्ने त एउटा मौका पाएँ होइन। अनि I am very thankful है। त्यो परिवारसँग पनि म धन्यवादी हुन्छु। जब म अहिले गलत काम गरिरहेको बेलामा नि मेरो परिवारले मलाई कहिले छाड्नु भएन। परमेश्वरले त अवश्य नै छाड्नु भएन, परमेश्वरले त प्रेम गरिरहनु भयो। तर यसो हेर्दै गर्दा संसारमा नि मैले गलत काम गर्दै गर्दा, गलत खाएर हिँड्दै गर्दा, गलत इन्भाइरोमेन्टमा हिँड्दै गर्दा मेरो परिवारले मलाई त्याग्थ्यो होला। तैँले यस्तो काम गरिस् भने तँ मेरो छोरा होइनस् भन्ने पनि हुन्थ्यो होला। मेरो आमा र मेरो बाबालाई हुन सक्थ्यो, भएन। तर कहिले पनि उहाँले मलाई प्रेम गरिरहनु भयो। उहाँहरूले झन् प्रार्थना मात्रै गरिदिनु भयो, कहिले सराप्नु भएन। तँ मेरो छोरा होइनस् होला भन्ने कुरा कहिले गर्नु भएन। अनि मेरो मम्मी, मेरो बाबालाई, मेरो भाइ बहिनीलाई I am very thankful है। म तपाईँहरूसँग धेरै धन्यवादी छु।
आजको दिनमा तपाईँहरूको मायाले गर्दा, तपाईँहरूको सपोर्टले गर्दा, तपाईँहरूले गरिदिनु भएको प्रार्थनाले गर्दा नि यो ठाउँमा छु। अनि प्रभुको सेवाकाममा अघि निरन्तर बढिरहेको छु अनि अझै बढ्न पाऊँ, होइन। अनि मैले यहाँनिर सेवाकाममा बढिरहँदा नि मेरो घर परिवारमा धेरै आशिषहरू आयो क्या। म गलत काम गर्दै गर्दा मैले भने तपाईँहरूलाई, मेरो घरमा एउटा केही पनि कुरा नमिलिरहेको जस्तो हुन्थ्यो अनि केही ब्लेसिङ चाहिँ नपाइरहेको जस्तो हुन्थ्यो। तर जब म सेवाकाईमा जोडेँ, सेवाकाईमा अघि बढेँ नि, मेरो परिवारमा घर बनिन लाग्यो। हामीले जमिनहरूलाई पनि इभन म हो, मैले पैसा दिन सकिनँ होला मेरो मम्मी बाबालाई, उहाँहरूले दुःख गरेर जमिन, ल्यान्डलाई किन्नु सक्नुभयो, आफ्नो अधिकारमा हामीले ल्याउन सक्यौँ। अनि उहाँहरूले साँच्चै नै एउटा अब उहाँहरूले भन्दा परिवारले है गाडी, I mean मेरो बाबाले, हामीले सोचेको पनि थिएन कहिले पनि बाइक किनेर ट्राभल। हामी त खालि भाडामा हिँड्नु पऱ्यो, कोही बेला हिँडेर स्कुल कति लामो डिस्टेन्सको बाटोमा हिँडेर जानु आउनु पर्ने थियो। हामीले पनि इभन झन् हाम्रो मम्मी बाबाले कति दुःख गर्नुभयो होला। अनि नि हाम्रो जीवनमा त्यो ब्लेसिङ्सहरू आयो क्या, बाबाले बाइक किन्नु सक्नुभयो, हामीले जमिन किनेर घरहरू बनाउन सक्यौँ, अझै पनि घर हाम्रो बनिन लागेको छ। अनि यो आशिषहरूलाई क्या अझै थुप्रो आशिषहरू छ हाम्रो जीवनमा। हामीले कति फार्मको कुराहरूलाई हामीले उन्नतिमा गर्न सक्यौँ। हाम्रो पिगरी फार्म छ घरमा, अनि हामीले धेरै कुराहरू उन्नति गर्न सक्यौँ क्या प्रभुको ब्लेसिङ्सले गर्दाखेरि। हाम्रो जीवनमा नि हामीले नि एउटा चाहिँ म यो मैले एक्सपिरियन्स गरेको, मैले भोगेको कुरा चाहिँ के हो भन्दाखेरि नि, जब परिवारमा एकैजनाले पनि नि गलत काम गरिरहेको हुन्छ नि, परिवारमा आशिष रोकिरहेको हुँदो रहेछ। अनि जब हामी साँच्चै परमेश्वरसँग हामी नि निरन्तर बढ्छौँ नि, परिवारमा परमेश्वरले आशिषलाई दिनुहुँदो रहेछ भन्ने कुराहरूलाई थाहा पाउन सकेँ। अनि मेरो परिवारलाई धन्यवाद साथ म परिवारलाई धन्यवाद दिन्छु, मेरो मम्मीलाई, मेरो बाबालाई, अनि मेरो परमेश्वरलाई त म अवश्य नै धन्यवाद दिन्छु। अनि जो दिदीले म सिङताममा हुँदै गर्दाखेरि म त्यसरी नराम्रो कुरामा हिँड्दै गर्दा, नराम्रो सोसाइटीमा म लागिरहँदा नि मेरो दिदी हुनुहुन्छ एकजना सिबुना दिदी भन्ने हुनुहुन्छ। अनि उहाँले नि मलाई नाम्चीमा जब यहाँनिर एउटा राम्रो सल्लाह लिकन यहाँ पठाउनु भयो नि, साँच्चै म दिदीलाई पनि thank you भन्न चाहन्छु। अनि आजको दिन अनि नि जब मलाई यहाँनिर पास्टर सन्तोषले है, मेरो काका हुनुहुन्छ, उहाँले नि मलाई नि पहिला नै यो ठाउँमा भाइ तेरो जीवनमा सेवकाईको बोलावट छ, तँ आइज नाम्ची बस अनि सेवकाईमा हुर्की भन्नुहुँदै गर्दाखेरि नि मैले हुन्छ त भने, तर म कहिले पनि आइनँ है, म कहिले पनि आइनँ। तर आफ्टर 3 इयर्स होला, I mean 3 years पनि होइन, 2 इयर्स जस्तोमा मलाई परमेश्वरले यस ठाउँमा जसरी घुमाएर फिराएर भए पनि ल्याउनु भयो। किन भन्नुहोस् त, परमेश्वरको सेवा गर्नको निम्ति नै ल्याउनु भयो, मलाई त्यो लाग्छ। अनि मेरो जीवनमा धेरै, म यहाँ आउनुभन्दा अगाडि पनि नि, नाम्चीमा आउनुभन्दा प्रभुसँग नाम्चीमा आउनु मलाई दुष्टले पुरा रोक्यो। झन् दामी स्यालेरीको ड्युटी एउटा पाएँ मैले, दामी महिनाको 15,000 स्यालेरीको, मैले 7,000 6,000हरूमा ड्युटी गरिरहेको थिएँ त्योभन्दा अगाडि। स्यालेरी मन्थली 15,000को, यहाँ आउनुभन्दा 2 दिन जस्तो अगाडिसम्म 15,000 रुपियाँ स्यालेरी दिन्छु भनेर जब पनि अफर आयो नि, मैले त्यो अफरलाई पनि क्यान्सल गरिकन नि म नाम्ची नै जान्छु, म नाम्ची नै बस्छु भने। तर आजको दिन 2 वर्ष अलिक बित्यो पनि होला, बेसी पनि भयो होला, 2 वर्ष लगभग बित्दै गर्दाखेरि नि साँच्चै नै म गर्वको साथ भन्छु, म यो ठाउँमा आएर धेरै उन्नति भएको थाहा गर्छु, महसुस गर्छु मेरो जीवनमा, मेरो परिवारको जीवनमा। अनि नि हामी साँच्चै परमेश्वरले जे बोलावट दिनुभएको छ जीवनमा, भलै मेरो जीवनमा अहिले अब मलाई नै थाहा छैन म के अब सेवकाई गर्दैछु, तर I mean सेवकाई त गर्दैछु, तर म पास्टर हुन्छु हुँदिनँ या अरू के हुन्छु है, परमेश्वरले बोलावट जे बोलावट दिनुहुन्छ त्यो बोलावटमा साँच्चै परमेश्वरले हामीले नचाहँदै पनि उभ्याउनुहुन्छ। अब मलाई भने मैले तपाईँलाई, म नाम्ची त्यस्तो आउनु इच्छै नलाग्ने मलाई, म अब त्यो संसारको कुरामा कस्तो मजा आउँछ भन्नुहोस् त, तपाईँहरूलाई पनि कतिजनालाई थाहा छ, अनि मलाई पनि थाहा छ कति मजा आउँछ संसारको जीवनले, केही छैन, बिन्दास छ जिन्दगी होइन। तर परमेश्वरको बाटोमा हिँड्दै गर्दा नि, सानो बाटोबाट हिँड्दै गर्दा नि हामी पिता कहाँ जानको निम्ति नि हामीलाई धेरै गाह्रो पर्छ, हामीलाई धेरै साह्रो पर्छ। तर हामी नि जब निरन्तर लाग्छौँ नि, हामीले त्यो कुरा औडै लाग्छ, औडै लाग्न थाल्छ, हावा लाग्न थाल्छ। अगाडि त दामी मजा आउने लाइफ, तर जब परमेश्वरसँग नै हिँडिबस्छौँ नि, हामी सेवकाईमा लागिरहन्छौँ नि, हामीलाई संसारको कुराले नि, नराम्रो एन्भाइरोमेन्टले, नराम्रो खानपिन, नराम्रो कि हाम्रो जीवनमा लागेको कुराहरूबाट नि हामीलाई घृणा हुन थाल्छ। अनि नि त्यो घृणा गर्दै गर्दा नि हामी परमेश्वरसँग अघि बढिरहँदाखेरि परमेश्वरले हामीलाई आशिष दिइरहनु भएको हुँदो रहेछ। अनि अझै अरू थुप्रो ब्लेसिङ्सहरू छ, मेरै जीवनमा पनि प्रभुले धेरै ब्लेसिङ्सहरूलाई दिनुभएको छ। म नाम्ची आउँदाखेरि म यस्तो भएको थिएँ, म त्यो नराम्रो सङ्गतमा लागेको कुरादेखिको म नाम्चीमा आउँदै गर्दाखेरि नि मलाई अहिले पनि आँसु आउँछ क्या त्यो कुरालाई। जब जब म सम्झिन्छु नि मलाई आँसु आउँछ। के कुरा भन्नुहोस् त, जुन दिन म नाम्ची आएँ नि त्यो दिन नि मैले एउटा ब्यागमा लुगा र नि एउटा ब्यागमा ब्ल्याङ्केट मात्रै लिएर आएको, एउटा यस्तो भिर्ने ब्यागमा अनि एउटा चाहिँ यस्तो ब्यागमा ब्ल्याङ्केट लिकन आएको थिएँ। तर नि मेरो घरमा एउटा लुगा पनि थिएन। म नाम्ची आउनुभन्दा अगाडि नि 4-5 दिन अगाडि जस्तो होला, म साथीभाइहरूको घरमा, घरमा पनि म प्रायः जान्थिनँ सिङताममा, किनभने त्यो सङ्गतमा लागेपछि घरै जानु मन नलाग्ने क्या, अनि घरमा जानु मन नलाग्ने। अनि मेरो लुगा नि भएको लुगाहरू सब मैले एक दिन लायो फ्याल्यो, फेरि अर्को लुगा लायो फेरि त्यो पनि फ्याल्यो, हो त्यस्तो गरेर लुगा पनि थिएन मेरोमा। भन्नुपर्दामा एउटा ब्यागमा मैले 4-5वटा लुगा मात्रै लिएर नाम्ची पसेको, नाम्ची आएको हुँ म। अनि एउटा ब्ल्याङ्केट लिकन, ब्ल्याङ्केट पनि ल्याएँ कि ल्याइनँ मलाई थाहा भएन, बादमा ल्याएको जस्तो पनि लाग्छ। तर मैले नि एउटा ब्यागमा यस्तो भिर्ने ब्यागमा लुगा एक ब्याग मात्रै लिएर आएको थिएँ, 5-6वटा लुगा मात्रै थियो होला मेरोमा। यताउता बाहिर जाँदाखेरि लाउने लुगा नै थिएन मेरोमा भन्नै पर्दा। घरमा मम्मी बाबाले नकिनिदिएको होइन, मम्मी बाबाले धेरै माया गरेर किनिदिनु भएको, अहिले पनि घर जाँदाखेरि एउटा एउटा लुगा त्यसरी दिइरहनुहुन्छ क्या। अनि मम्मी बाबाले नकिनिदिएको है भनेको होइन, तर मैले केयरलेस गरेको, मम्मी बाबाले दिएको कुरालाई भ्याल्यु नै नगरेको। एक दिन लायो फेरि फ्याल्यो, त्यो लुगा धुन्थिनँ म, अर्को लुगा फेरि लायो फेरि त्यसलाई फ्याल्यो, हो त्यस्तो गर्दा मेरो लुगा पनि थिएन। तर अहिले हेर्दै गर्दाखेरि कुन लाउने के लाउने है, नराम्रो सङ्गतमा म इन्भाइरोमेन्टमा हुर्किँदाखेरि मेरो एउटा लाउने लुगा थिएन, तर परमेश्वर सेवा गर्दा कुन लाउने के कुन लगाउनु लगाउनुहुन्छ अहिले। त्यस्तो अब यो त सानो साधारण कुरा मात्रै मैले तपाईँलाई इक्जाम्पल दिन चाहेँ। अब अरू पनि ब्लेसिङ्सहरू थुप्रो छ, अरू पनि जीवनमा थुप्रो आशिषहरू पाएको छु, तर मैले सानो कुराबाट तपाईँलाई भन्न सकेँ। अनि यति नै भन्न चाहन्छु तपाईँलाई। अनि हामीले चाहिँ परमेश्वरको सेवा गरिरहँदा, हामीले संसारको कुरालाई त्यागिकन परमेश्वरको सेवा गरिरहँदाखेरि चाहिँ धेरै परिवारमा आशिष आउँछ, धेरै हाम्रो परिवारमा आशिष आउन जान्छ, परमेश्वरले आशिषलाई दिनुहुन्छ, ब्लेसिङ्स चाहिँ त्यसरी आउँदो रहेछ। हामी परिवारको एकैजना पनि नि हामी परमेश्वरदेखि टाढिँदै गर्दा, हामी नराम्रो सङ्गतमा लादिरहँदा नि परिवारमा आउने ब्लेसिङ्स पनि खोसिँदो रहेछ, आउँदैन रहेछ, आएको ब्लेसिङ्सलाई पनि खोसिँदो रहेछ। अब यो जस्ट इक्जाम कसरी खोसियो त मेरो जीवनमा मैले कसरी थाहा पाएँ भन्दै गर्दा नि, म नराम्रो सङ्गतमा हुँदै गर्दाखेरि मेरो बाबाले एउटा बाइक किन्नुभएको थियो, त्यो बाइक पनि बेच्नुपर्ने अवस्थासम्म पनि पुग्नुभयो मेरो बाबा। अब कसरी बेच्नु पऱ्यो के भयो भन्ने कुरा अब त्यो जसरी भए पनि दुष्टले लडाउनु खोज्यो, तर फेरि पनि उहाँले किन्नु सक्नुभयो क्या। म जब मेरो मम ड्याडले कसरी बुझ्नु भएको छ I don't know, but मैले चाहिँ त्यसरी बुझेको छु। अनि मैले परमेश्वरसँग पनि त्यही कमिट गरेको छु। मैले कति जब अफर आयो, गभर्मेन्ट जबमा पनि एप्लाई गर्नु भन्ने मेरो परिवारले कति सल्लाह दिनुभयो, तर मलाई त्यो इच्छा नै छैन क्या। मैले पहिल्यैदेखि भन्ने गर्थेँ म प्रभुको सेवा, किनभने मेरो बाबा पनि परमेश्वरको सेवा गर्नुहुन्छ, बाजेले सेवा गर्नुभएको, अनि म पनि नि परमेश्वरको सेवा नै गर्न चाहन्छु भन्ने मेरो एउटा पहिलादेखिको इच्छा हो। अनि मलाई थाहा छ मैले परमेश्वरको नै सेवाकाई गर्नुपर्छ, मैले दायाँ बायाँ म पास्टरै भएर सेवा गर्नुपर्छ भनेको होइन। अहिले जस्तै म एउटा मिडियाको फिल्डलाई काम गर्छु, मिडियाको फिल्डमा म हेर्छु सेवाकाईलाई, परमेश्वरको सेवकलाई म हेल्प गर्छु होइन, म गाडी चलाएर हुन्छ कि अनि या मिडियाको फिल्डलाई हेरेर हुन्छ, सबै कुरालाई गर्दै गर्दाखेरि पनि यो कुराबाट पनि परमेश्वर नै महिमित हुनुहुन्छ नि त होइन। अनि मैले के यहाँ नराम्रो संसारको कुरा इन्भाइरोमेन्टमा त म हुर्किएको छुइनँ नि त होइन। अनि त्यसैले परमेश्वरको सेवा गर्ने नै मेरो चाहना छ, अनि परमेश्वरको सेवा म निरन्तर गर्छु। अनि साँच्चै यो भिडियो बनाउँदै गर्दाखेरि मैले भिडियोको लागि मात्रै यो कुरा भनेको होइन, तर साँच्चीकै परमेश्वरले मलाई पहिलादेखि इच्छा चाहिँ परमेश्वरको सेवा गर्ने नै हो। अनि म पास्टरै भएर गर्छु भन्ने होइन, होला एक दिन आउला पास्टर पनि हुनु सक्ला परमेश्वरको इच्छा छ भने होइन। तर साँच्चै नै परमेश्वरको सेवाकाईमा निरन्तर लागिरहन सकौँ है म। अनि मेरो परिवारले भलै मैले मेरो परिवारलाई अहिलेसम्म मैले पैसा कमाएर दिनु सकेको छुइनँ, मेरो जब पनि छैन, किन भन्नुहोस् त मैले यो एजमा 22 को एजमा खासै पैसा कमाउने पनि होइन, तर अब म स्टडी नगरेर म जब गर्दैछु भने एउटा पैसा कमाएर दिन सक्ने पनि हुँ। तर मैले मेरो परिवारलाई अहिलेसम्म फाइनेन्सियली मैले कहिले हेल्प गर्न सकेको छुइनँ, चाहेर पनि सकेको छुइनँ। किनभने मलाई नि जबमा नि पैसा कमाउनुपर्छ भन्ने कुराबाट अब I'm irritate भइसक्यो मलाई क्या। पैसा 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 भन्ने कुराबाट मलाई आजकल इरिटेट लाग्न थाल्यो। अनि परमेश्वरको सेवा नै गर्छु भन्ने मैले चाहेको छु। मैले मेरो परिवारलाई पनि अहिले, मेरो मम ड्याडलाई पनि अहिलेसम्म भनेको छैन मैले, म यो गर्छु है, म काम गर्दिनँ है भनेर अहिलेसम्म भनेको छैन। उहाँहरूले पनि मलाई पहिला पहिला, आजकल त भन्नु हुँदैन साह्रै, पहिला पहिला भन्ने गर्नुहुन्थ्यो क्या, काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। म गाडी उता गाडी चलाउँदा पनि यसरी हुँदैन भाइ, कमाउनुपर्छ त्यसरी भन्नुहुन्थ्यो। तर साँच्चै आजकल मलाई लाग्छ उहाँहरूले पनि मेरो जीवनमा है, मेरो जीवनलाई देख्नुभयो। मेरो परमेश्वरले अनि मेरो मम ड्याडले नै सधैँभरि कहिले साथ छोड्नु भएन म गलत सङ्गतमा हुँदै गर्दा। त्यो पनि एउटा ब्लेसिङ्स नै हो। मलाई त्यहाँ छोडिदिनु भएको भए, जेसुकै गर तँ, तैँले यस्तो काम गरेछ भने तँ मेरो छोरा होइनस् भनेको भए आजको दिनमा म कहाँ हुन्थेँ होला। तर यो पनि ब्लेसिङ्स नै हो। परमेश्वरले हाम्रो परिवारलाई अहिले सुन्दर तरिकाले, सुन्दर ढङ्गमा हुर्किन दिनुभएको छ। सुन्दर तरिकामा हामीलाई परमेश्वरले बढ्न दिनुभएको छ। अनि यही कुराहरू तपाईँलाई इन्करेज गर्न चाहन्छु। हामीले गलत काम गर्दै गर्दाखेरि नै परमेश्वरले दिनुभएको आशिष पनि हामीले हाम्रो जीवनबाट खोसिएर जान्छ। अनि हामी परमेश्वरको आशिषलाई अझै कमाउनु भने नि परमेश्वरको सेवाकाईमा निरन्तर या परमेश्वरसँग निरन्तर लागिरहनु पर्ने रहेछ। हामीले नराम्रो संसारको सङ्गतमा, नराम्रो संसारको कुरामा, अन्धकारको कुराहरूमा मात्रै होइन, अन्धकारको कुरामा गएर चाहिँ ब्लेसिङ्स पाउँदैन रहेछौँ भन्ने कुरालाई मैले जीवनमा थाहा पाएको छु। अनि तपाईँलाई एउटा वचन पढिकन म मेरो भिडियोलाई एन्ड गर्न चाहन्छु। मत्ती 7:13ले यसरी भन्छ, "साँघुरो बाटोबाट भित्र पस, किनभने विनाशमा पुर्‍याउने ढोका फराकिलो र बाटो चौडा हुन्छ र त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने त्यो ढोका साँघुरो हुन्छ औ त्यो बाटो असजिलो हुन्छ, जसले चाहिँ जीवनमा पुर्‍याउँछ र त्यो भेट्टाउने थोरै हुन्छन्। जीवनमा पुर्‍याउनुको लागि चाहिँ हामी साँघुरो बाटोबाट जानुपर्छ। अनि त्यो साँघुरो बाटो मलाई के लाग्छ भन्दा संसारको कुरा होइन, परमेश्वरको कुरामा लागिरहनुपर्छ। परमेश्वरसँग हिँड्दै गर्दा नि साँघुरो लाग्छ, सानो बाटो सेवकाई, खालि सेवकाई, खालि सेवकाई भन्दै भन्ने लाग्छ। परमेश्वरसँग हिँडिरहनु, नराम्रो खानु पनि नपाउने, नराम्रो बोल्नु पनि नपाउने, नराम्रो काम गर्नु पनि नपाउने, त्यो चाहिँ साँघुरो बाटो लाग्छ मलाई क्या। अनि त्यो साँघुरो बाटोबाट हिँड्दै गर्दा हामी चाहिँ जीवनमा पुग्ने रहेछौँ। हामीले चाहिँ पिता कहाँ हामी पुग्न सक्छौँ, हामी चाहिँ जीवनलाई भेटाउँछौँ। नभए चाहिँ हामीले संसारको कुरामा चाहिँ हामीले मृत्युलाई मात्रै, अन्धकारको कुरालाई मात्रै, दुष्टको कुरालाई मात्रै हामीले भेटाउँदो रहेछौँ। फराकिलो बाटो हुन्छ, त्यो चाहिँ मजा आउँछ, तर साँघुरो बाटोमा साह्रो पर्छ हामीलाई। अनि त्यो साह्रो बाटोबाट हिँड्दै गर्दाखेरि हामीले चाहिँ जीवन पाउने रहेछौँ है त। हुन्छ, तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।